नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, स्थानीय तहको निर्वाचन आउन अब धेरै दिन बाँकी छैन। वैशाख 31 का लागि सरकारले स्थानीय तह निर्वाचनको घोषणा गरेको छ। दलहरू आफ्ना एजेन्डा लिएर जनता समक्ष जाने तयारी गर्दैछन्। उनीहरूले घोषणापत्र पनि जारी गर्ने तयारी गर्दैछन्। जनतामा एउटा दुई दशकपछि हुन नसकेको आफ्नो अधिकार प्रयोग गर्नको लागि, गाउँ गाउँमा विकास गर्नका लागि भन्दै जनताहरू यति बेला निर्वाचनमा होमिएको अवस्था छ। यसबीचमा तराईमा भने अलिकता फरक छ, किनकि मधेसी मोर्चा अझै पनि सहमतिमा आउन सकेको छैन। चुनौती सरकारलाई छ कि मधेसमा कसरी निर्वाचन गर्ने। मधेसी मोर्चा जुन किसिमले अगाडि बढेको छ, यही अवस्थामा मधेसमा निर्वाचन हुन्छ कि हुँदैन, यसैको बारेमा जानकारी गर्न र त्यसबारेमा निर्वाचनको बारेमा ब्रिफिङ गर्नको लागि आज 5 दलको बैठक बालुवाटारमा बसेको थियो, जसमा फोरम लोकतान्त्रिक पनि सहभागी थियो। फोरम लोकतान्त्रिकले आफ्नो एजेन्डा कसरी अगाडि बढाउँदैछ, स्थानीय तहको निर्वाचनको तयारी उसले कसरी गर्दैछ, मधेसको समस्या के हो, विशेष गरी मधेसमा रहेका सबै जनताले निर्वाचन नचाहेका हुन् अथवा नेताले मात्रै नचाहेका हुन्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। निर्वाचन कसरी सम्भव छ, सहमति कसरी जुट्छ र सरकारको प्रक्रिया कसरी अगाडि बढेको छ, यसै बारेमा चर्चा गर्न हामीसँग हुनुहुन्छ फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामजनम चौधरी। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आज बैठकमा सहभागी हुनुभयो,
हजुर।
खास केमा केन्द्रित थियो बैठक?
हैन, सामान्य प्रधानमन्त्रीजीले आज 5 दलका नेताहरूलाई बोलाउनु भएको थियो। त्यसमा अब एमाले, कङ्ग्रेस, राप्रपा, फोरम लोकतान्त्रिक र माओवादी 5 दलका नेताहरूसँग कुरा गर्दाखेरि सबभन्दा पहिले प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभयो। देशमा अब चुनाव गर्ने 31 गते घोषणा भइसकेको छ, तर अहिले मधेसी मोर्चा आइरहेको छैन, सहमति बनिरहेको छैन। त्यसलाई गर्दाखेरि के गर्ने भन्ने कुराको बारेमा उहाँले सुरुवात गर्नुभयो र पहिलो चरणमा 31 गते नै हुन्छ भन्ने कुराको बारेमा आफ्नो दृष्टिकोण राख्नुभयो। यदि मधेसी मोर्चा सहमतिमा आउँछ भने दोस्रो चरण पनि निर्वाचनमा जाने, दुईचोटि निर्वाचन गराउने भन्ने कुराको बारेमा उहाँले आफ्नो कुरा राख्नुभयो। र साथसाथै अब तर हामीले भन्यौँ कि मधेसी मोर्चासँग भएका हिजोका सहमतिहरू र मधेसवादी दल थारूहरूसँग भएका सहमतिहरूको बारेमा सरकारले के गर्दैछ त, सबभन्दा पहिले त स्पष्ट पार्नु पर्यो। त्यसपछि बल्ल कसरी वातावरण बन्छ चुनावको लागि, त्यसपछि हामीले भनौँला भन्ने कुराको बारेमा हामीले राख्यौँ। र प्रधानमन्त्रीजीले अब आफ्नो कुरा राख्नुभयो कि मधेसी मोर्चासँग हाम्रो छलफल अझ भइरहेको छ र अब तपाईँहरू के गर्नुहुन्छ, सहयोग गर्ने कि नगर्ने भन्दाखेरि हामीले सहयोग गर्ने स्वाभाविक कुरा हो, तर जुन कारणले अहिले देशमा जुन विकसित परिस्थिति छ त्यसलाई समस्या समाधान गर्नको लागि विशेष गरी सरकार, माओवादी, नेपाली कङ्ग्रेस, राप्रपा के गर्दैछ भन्ने कुराको बारेमा भन्यौँ र प्रतिपक्षी दल यसको बारे समस्या समाधानको लागि के छ भन्ने कुराको बारेमा हामीले प्रति प्रश्न गऱ्यौँ। उहाँले के भन्नुभयो भने पहिले हामी संविधान संशोधन प्रस्ताव ल्याएका थियौँ, तर त्यसमा अब सहमति हुन सकेन। अब धारा 274 संशोधन गर्नको लागि हामीले प्रस्ताव अब संसदमा दर्ता गराएका छौँ।
11 बुँदे।
हजुर, त्यसलाई गर्दाखेरि के छ भने अब संसदमा अब टेबुल गर्ने बेला छ, 7 गते अब भोलि टेबुल सायद हुन्छ सहमति भयो भने। अब सहमति भएन भने कानुन मन्त्रीजीले भनिसक्नु भएको छ कि सहमति भएन भने हामी टेबुल गर्दैनौँ, सहमति भयो भने मात्रै टेबुल गर्छौँ भन्ने कुराको बारेमा अभिव्यक्ति दिइराख्नु भएको छ। यस अवस्थामा हामीले के भन्यो भने ठोस कुरा भनेको के हो भने मधेसी जनता, थारू जनताले उठाएका कुराहरूको बारेमा सरकारले ठोस निर्णयहरू गर्नु पर्यो।
तपाईँले आजको बैठकमा बस्दाखेरि प्रतिपक्षी दल पनि थियो, सत्ताधारी दलहरू पनि थिए, तपाईँहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
के देख्नुभयो अहिलेको अवस्थामा मधेसी मोर्चाले नमानेको अवस्था छ, सकारात्मक छ अथवा नकारात्मक छ कुरा के क्लियर रूपमा बताइदिनुहोस् है।
हैन, प्रधानमन्त्रीजी, माओवादी, एमाले, कङ्ग्रेस र राप्रपा तीन पार्टीको एउटै स्वर के छ भने मधेसी मोर्चालाई हामीले मनाउने, कथम कदाचित मधेसी मोर्चा मानेन भने 31 गते कुनै पनि हालतमा हामी चुनाव गराउने भन्ने मानसिकता मैले आज पाएँ। कुनै पनि हालतमा जस्तो मैले देखेँ उहाँहरूको जुन मनस्थिति, आजको मनस्थिति। र हामीले के भन्यो भने यो तरिकाले भयो भने द्वन्द्व अझ बढ्छ, हामीले विजय गच्छदारजी मैले राख्यौँ कि यो तरिकाले तपाईँहरू जबरजस्ती पेलेर लाग्ने कुरा गर्नुभयो भने अझ द्वन्द्व बढ्छ। जस्तै संविधान निर्माण गर्ने, जब संविधान घोषणा गर्ने बेलामा तपाईँहरूले मधेसवादी दल लगायतका हामी लगायतका सबै दलहरूलाई तपाईँले बाइपास गरेर जुन ढङ्गबाट तपाईँ संविधान संशोधन गर्नुभयो, संविधान ल्याउनु भयो र अहिलेसम्म त्यो यथास्थितिमा जस्ताको तस्तै छ द्वन्द्व। त्यसलाई गर्दा अहिले पनि तपाईँहरूले जबरजस्ती संविधान कार्यान्वयनको नाउँमा समस्या समाधान नगरिकन तपाईँहरूले चुनावमा जानुभयो भने ठुलो, अझ योभन्दा ठुलो द्वन्द्व हुन्छ भन्ने कुराको बारेमा स्पष्ट राख्यौँ हामी।
तपाईँहरूले राखिराख्दाखेरि निर्वाचनको 11th our भन्न खोजेको अब नजिकिन लाग्यो निर्वाचन, अहिले पनि चुनाव हुँदैन कि हुँदैन कि भन्ने आशंका व्यक्त गरिएको अवस्था छ आम जनमानसमा। चुनाव पनि सुनिश्चित गर्न नसक्ने यो हामी कस्तो प्रकारको लोकतन्त्रबाट अगाडि बढेका छौँ, राजनीतिक दलहरू कसरी अगाडि बढिरहेछन्?
है। आज प्रधानमन्त्रीजीले पनि ब्रिफिङ गर्नुभयो सेक्युरिटीको बारेमा, गृहमन्त्रीजीले पनि भन्नुभयो, कि यदि राजनीतिक वातावरण बनाउन सकेन भने भोलि गएर हामीले चुनौती हुन्छ, सरकारले चुनौती हुन्छ सेक्युरिटी सुरक्षा दिनको लागि भन्ने कुराको बारेमा स्पष्टै भन्नुभयो। प्रधानमन्त्रीजीले त्यही भन्नुभयो, किनभने अन्य राजनीतिक दललाई म्यानेज गर्न सजिलो हुन्छ, त्यो जो राजनीतिक दलहरू संसदमा छन्, जो एउटा मुद्दा बोकेर बसेका छन् तिनीहरूलाई सहमतिको वातावरण बनाउन सकेन या वातावरण बन्न सकेन भने चुनाव गराउन अलिक चुनौतीपूर्ण छ भन्ने कुराको बारेमा उहाँहरू रियलाइज पनि गर्नुभयो।
चुनाव गराउन नसकिने भनेर मधेसमा नसकिने हो, पहाडमा नसकिने हो कि हिमालमा?
होइन, उहाँहरूले स्पष्ट के भन्नुभयो भने अहिले नेकपा माओवादी जुन विप्लव जीको पार्टी छ उहाँहरू अहिले ठाडै भनौँ अब आफ्नो कुराहरू उहाँहरू भनिराख्नु भएको छ। साथसाथै अब अहिले जुन बाबुराम भट्टराईजीको नेतृत्वमा रहेका जुन चुनाव चिन्हको लागि लडाइँ लडिराख्नु भएको छ उहाँहरू पनि अब को अब अहिले अब्सटेकल छ नि त अहिले त। र साथसाथै तराईमा मधेसवादी दलहरू अब थारू समुदायहरू पनि आफ्नो माग मुद्दा समाधान गराउनको लागि उहाँहरू पनि आफ्नो जोर बलले भनिराख्नु भएको छ कि यो समस्यालाई समाधान गरेर मात्रै चुनावमा जाऊ भन्दाखेरि त्यो कुरा आवाज आइरहेको अवस्थामा संविधान संशोधनभन्दा बाहेक अर्को त उपाय छैन। त्यसलाई गर्दाखेरि यदि कुरोकानी मिल्यो भने हिजोका दिनमा पनि हामीले के देख्यौँ भने सहमति भयो भने नियमावलीहरू निलम्बन गरेर पनि संविधान संशोधन गरेका छौँ त हामीहरू। मेन कुरा के हो भने कुरा मिल्नु पर्यो, कुरा मिलिसकेपछि त तपाईँको 2-4 दिन तलमाथि गरे के फरक पर्दैन।
निरन्तर छलफल त भइरहेको छ, तर सहमति हुने सम्भावना कतिको देख्नुभयो आजको
मैले देखेअनुसार आजको कुरा गराइबाट प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। उहाँले के भन्नुभयो भने म 1-2 दिनभित्रै संसदमा उपस्थित दलहरूलाई सबैले बोलाउँछु, 27 दललाई बोलाउँछु भन्ने कुरा भन्नुभयो र साथसाथै मधेसी मोर्चासँग पुनः कुरा गर्छु र 3-4 दिनपछि पुनः तपाईँहरूसँग 5 दल फेरि हामी बसौँला भन्ने कुराको बारेमा उहाँले भन्नुभयो। र स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने सहमति भयो भने दुईटा फेज गरेर चुनाव गराउँ दुई चरणमा, यदि सहमति हुन सकेन भने 31 गते चुनाव गराउँ भन्ने कुराको बारे उहाँले प्रस्ताव राख्नुभयो।
दुई चरणमा?
र हामीले के भन्यो भने अब संविधान निर्माण जुन दिन घोषणा हुँदै थियो, मैले आफै राखेँ कि संविधान जुन दिन घोषणा हुँदै थियो दुईटा कुरा थियो, एकातिर देशभरि आधा भाग
दीपावली थियो।
दीपावली भइरहेको थियो, आधा भाग ब्ल्याकआउट थियो। यस्तो किसिमको नहोस् कि पुनः निर्वाचन हुने बेलामा जबरजस्ती तपाईँ निर्वाचन गराउनु भयो भने आधा भागमा निर्वाचन हुने, आधा भागमा निर्वाचन नहुने अवस्था आयो भने भोलि गएर त तपाईँको अब बडा गाह्रो हुन्छ। त्यसलाई गर्दाखेरि यो कुरालाई हामीले सबैजना मिलेर त्यहाँ मैले अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि भने पश्चिमको बारेमा तपाईँले पनि त अलिअलि केही न केही गर्नु पर्यो नि, एक कदम पछाडि हट्नु पर्यो नि, र पूर्वतिर अब केपी ओलीजीले पनि एक कदम पछाडि हट्नु पर्यो, अनि मात्रै समस्या समाधान हुन्छ। केही विकल्पहरू पनि दिनु, तपाईँहरू कुनै विकल्प पनि नदिने, समस्या समाधानको लागि तयार पनि नहुने, खालि अब चुनाव चुनाव मात्रै गर्ने। अब 4-5 पार्टी तपाईँहरू मिलेर अब संविधान बनाउनु भएको छ, हामी त सिग्नेचर गरेका छैनौँ। 4-5 पार्टी या 10 पार्टी मिलेर तपाईँहरू के भन्छ संविधान बनाउनु भएको छ, अनि तपाईँहरू कार्यान्वयन मात्रै सोच्नु भएको छ। तर संविधान जुन दिन घोषणा हुँदै थियो त्योभन्दा पहिले जुन जुन दलहरू असहमति जनाएको, चाहे जति सङ्ख्या होस्, तर जनताका मुद्दा त बोकेका छन् नि त।
ओके, जनताको मुद्दानिर आउन चाहे। मधेसी मोर्चाले जुन कुरा उठाएको छ, तपाईँ पनि तराईबाटै प्रतिनिधित्व गर्नुहुन्छ, बुझ्नु भएको छ, थारू कम्युनिटीबाट प्रतिनिधित्व गर्नुहुन्छ, डिमान्ड आफ्ना छन्। वास्तविकता, वास्तविक समस्या के हो? केले गर्दा यो रोकिएको अवस्था छ? नेताहरूले नमानेको अवस्था हो कि जनताले नमानेको अवस्था हो?
मुख्य कुरा के हो भने जनताले उठाएका जुन कुरा छ नि, जस्तै कैलाली कञ्चनपुरको बारेमा सीमाङ्कनको बारेमा स्पष्ट कुरा भन्दाखेरि सीमाङ्कनको बारेमा कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा मिलाउनुपर्छ भन्ने कुराको बारेमा त्यहाँका थारू समुदाय एकजुट भएर आफ्नो कुराहरू राखिरहेछन्।
ओके,
कुनै पार्टी विशेष होइन, एज ए होल थारू समुदायको कुरा गर्दैछु म। पूर्वतिर पनि के छ भने झापा मोरङ सुनसरीलाई 2 नम्बर प्रदेशमा राख्नुहोस् वा 2 नम्बर प्रदेशमा राख्न सकिएन भने 16 बुँदे सहमति हुँदाखेरि 8 प्रदेश जुन परिकल्पना गरिएको थियो, झापा मोरङ सुनसरी सिराहा सप्तरी उदयपुर के एउटा प्रदेश बनाउनुहोस्, यो पनि एउटा समस्या समाधानको उपाय हो भन्ने कुराको बारेमा हामीले पटक पटक भन्दै आएका छौँ। तर त्यसको बारेमा उहाँहरू के भन्दै हुनुहुन्छ भने आयोग गठन गर्नु। आज पनि अब प्रधानमन्त्रीजी लगायतका अब नेपाली कङ्ग्रेसका एमालेका साथीहरू के राख्नुभयो भने आयोग मार्फत पनि जाउँ भन्ने कुरा उहाँहरू भन्नुभयो। मैले उहाँले के भन्यो भने आयोग त हामीले त्यो बेला पनि बनाएका थियौँ, शक्तिशाली आयोग थियो त्यो बेला पनि, 9 सदस्यीय शक्तिशाली आयोग थियो। तर त्यो आयोगले रिपोर्ट पेश गर्नुभन्दा पहिले तपाईँहरूले घोषणा गर्नुभयो कि हामी यो आयोगको रिपोर्ट मान्दैनौँ। हिजोको दिनमा यो संविधान सभाबाट एउटा के भन्छ समिति पनि थियो, राज्य पुनर्संरचना समिति, उसले दिएको प्रतिवेदन तपाईँहरू नमान्ने। अनि भोलिको दिनमा हामी तपाईँहरू ग्यारेन्टी गर्नुहोस् कि भोलिको दिनमा यदि आयोग गठन गरेर भोलि त्यसले दिएको रिपोर्टलाई हामी कुनै पनि हालतमा स्वीकार्छौँ भन्ने कुराको बारेमा के ग्यारेन्टी छ? किनभने हिजोको दिन त हामी भोगिसक्यौँ कि तपाईँहरूको अनुकूल भएन भने कुनै पनि हालतमा मान्दैन भन्ने कुराको बारेमा किन हामी आयोगको कुरा गर्ने?
अब यहाँनिर आउँदाखेरि लोकतन्त्र, लोकतान्त्रिक विधि, यसलाई कसरी बुझ्ने? लोकतन्त्र र लोकतान्त्रिक विधि
सुन्नुहोस्, अब यो कुरा के हो भने हामी सिद्धान्तका कुराभन्दा पनि व्यवहारमा पनि हेर्नुपर्छ। अब नेपाली कङ्ग्रेस, एमाले र माओवादी के भन्दै हुनुहुन्छ भने मधेसवादी दलहरू 11-12 सिट मात्रै जितेका छन्, बाँकी नेपाली कङ्ग्रेस, एमाले, माओवादी जितेका छन् भनेर उहाँहरू भन्नुहुन्छ। तर नेपाली कङ्ग्रेसकै साथीहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरू अस्ति नै दबाब दिनुभयो कि मधेसले उठाएका, थरले उठाएका मुद्दाहरूले समाधान गरेर मात्रै चुनाव गराउँ भन्ने कुराको बारेमा त भनिराख्नु भएको छ नि त उहाँहरूको। एमाले भित्रका साथीहरू पनि भनिराख्नु भएको छ, माओवादीका साथीहरू भनिराख्नु भएको छ, जुन निर्वाचित साथीहरू हुनुहुन्छ, सांसद साथीहरू हुनुहुन्छ, उहाँहरू पनि भन्दै हुनुहुन्छ। भनेपछि त्यहाँबाट प्रतिनिधित्व, मधेस थरुहटबाट प्रतिनिधित्व गर्ने सबै पार्टीका सांसदहरूले प्रेसर त गरिरहेछ त आफ्नो नेताहरूलाई। तर नेताहरूको अवस्था के छ भने मैले जुन सोचेको छु त्योभन्दा बाहेक तिमीहरूले प्रेसर गरेको खण्डमा मलाई केही पनि हुँदैन भन्ने खालका सोच मैले देखिरहेको छु। त्यसले गर्दाखेरि
तपाईँले आज बैठकमा पनि बस्नुभयो, प्रतिपक्ष पनि थिए, सबै थिए। समस्या कुन दलले बेसी यो समाधान नगरौँ भन्ने चाहेको देख्नुभयो तपाईँ?
हेर्नुहोस्, अब नेपाली कङ्ग्रेस र एमालेको एउटै उहाँहरूको तालमेल हेर्दाखेरि एउटै दृष्टिकोण आउँछ। संविधान निर्माण गर्ने बेलामा पनि नेपाली कङ्ग्रेस र एमाले एउटै काम गरेर गए, माओवादी आफ्नो कुरा राख्दा राख्दै पनि उहाँहरूको पनि कुरो लागेन। र अहिले आजको स्थिति, आज कुरा गर्दैछु म, आज प्रधानमन्त्रीको हामी बस्दाखेरि नेपाली कङ्ग्रेस र एमालेको एउटै एउटै कुरा आयो। उहाँहरूको बढी जोड संविधान कार्यान्वयन, चुनाव गर्नुपर्छ भन्ने कुराको बारेमा बढी फोकस थियो। समस्या समाधान भन्दा पनि चुनाव गराउनुतिर उहाँहरूको बढी फोकस थियो। र माओवादीको मैले देखेँ, माओवादीको दृष्टिकोण थियो, प्रधानमन्त्रीको दृष्टिकोण के होइन, ठिक छ चुनाव गराउने हो, कार्यान्वयन संविधान पनि कार्यान्वयन गर्ने हो, तर त्यो जुन कारणले अहिले मधेसमा थरुहटमा जुन कुरा आइरहेको छ, जुन अहिले कुरा जनताले उठाइरहेछन्, त्यहाँका प्रतिनिधि उठाइरहेछन्, त्यो समस्या समाधान गरेर गयो भने लङ टर्मको लागि दिगो शान्ति हुन्छ भन्ने कुराको बारेमा उहाँको अभिव्यक्ति मैले पाएँ प्रधानमन्त्रीको। त्यसलाई गर्दाखेरि यसो हेर्दाखेरि अहिले पनि नेपाली कङ्ग्रेस र एमालेको जुन रवैया पहिले थियो, एक वर्ष पहिले, 2 वर्ष पहिले, अहिले पनि जस्ताको तस्तै मैले पाएँ। मेरो आजको फिलिङ कुरा गर्दैछु आज प्रधानमन्त्रीजीको
भनेपछि यसरी बुझौँ, तपाईँले बुझे अनुसार वैशाख 31 हामी मिति मात्रै घोषणा गऱ्यौँ, कार्यान्वयन हुँदैन जस्तो लाग्यो होइन?
आजको कुरा गराइबाट उहाँहरू जबरजस्ती पेलेर चुनाव गराउनु भयो भने मलाई लाग्छ ठुलो द्वन्द्व हुन्छ र एउटा त्यसपछि एउटा अर्कै देशमा सिचुएसन खडा हुन्छ। किनभने अहिलेसम्म त के छ भने संविधान घोषणा मात्रै भएको छ, तर संविधानलाई कार्यान्वयन गर्नको लागि जुन दलले संविधान बनाएका छन् त्यो दलले त कार्यान्वयनको मात्रै कुरा गरेका छन्, तर जहाँबाट समस्या उत्पन्न भएको छ त्यो समस्याले समाधानतिर उहाँहरू देखिरहेको मैले पाएको आजसम्म मैले पाएको छैन। त्यसलाई गर्दाखेरि समस्या समाधान नगरिकन जबरजस्ती यदि उहाँहरू चुनाव गराउनु भयो भने ठुलो द्वन्द्व हुन्छ, ठुलो तपाईँको दुर्घटना हुन्छ देशमा।
ओके, यहाँनिर म अहिले आउँला, फोरम लोकतान्त्रिकै कुरा गरौँ।
के छ तयारी निर्वाचन?
होइन, फोरम लोकतान्त्रिकले आज पनि स्पष्ट के भन्यो भने हाम्रो भोलिदेखि केन्द्रीय समितिको बैठक चल्दैछ, भोलिदेखि अब बैठक सुरु हुन्छ र केन्द्रीय समितिबाट हामीले स्पष्ट रूपमा के भनेका छौँ भने आज पनि हामीले के भन्यो भने राजनीतिक वातावरण बनाउनुहोस्, जति पनि राजनीतिक दलहरू छ सबै राजनीतिक दलहरूलाई ल्याएर एउटा राजनीतिक वातावरण बनाएर चुनावमा जाँदाखेरि त्यो राम्रो सेफ ल्यान्डिङ हुन्छ। होइन, केही दल मात्रै तपाईँको अब चुनावमा जाने, अरू दल तपाईँ बाहिर राखेर गर्नुभयो भने देशमा ठुलो द्वन्द्व हुन्छ। त्यसलाई गर्दाखेरि आज पनि हामीले स्पष्ट रूपमा भने कि जति पनि राजनीतिक दलहरू हुनुहुन्छ सबैलाई सहमतिको वातावरण एउटा बनाऊ। राजनीतिक वातावरण नबनाइकन सोझै चुनावमा जानुभयो भने मैले अघि नै भने नि कि पुलिस प्रशासन मात्र लगाएर चुनाव त हुँदैन नि त।
अब यहाँनिर मानौ सरकारले निर्वाचन गर्ने भन्यो, अहिलेसम्म फोरम लोकतान्त्रिक डिजर्भ बसेको अवस्था छ हैन? तपाईँहरू निर्वाचनमा जानुहुन्छ?
हामी स्पष्ट कुरा के भनेका छौँ भने राजनीतिक वातावरण पहिले बनाउनुहोस्।
त्यो भने के?
राजनीतिक वातावरण भने सबै दलहरूलाई जुन असहमत दलहरू हुनुहुन्छ, हामी पनि असहमत छौँ, किनभने त्यो बनेन, जबरजस्ती यदि चुनाव गराउन कोसिस गरियो भने तपाईँको ठुलो द्वन्द्व हुन्छ देशमा।
त्यो बनेन। मैले फोरम लोकतान्त्रिकको कुरा गर्दैछु।
फोरम लोकतान्त्रिकको मैले अघि नै भने कि फोरम लोकतान्त्रिक यो चुनावलाई उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण त हो, तर हामीले संस्थागत रूपमा निर्णय गर्छौँ, जाने वा नजाने, जाँदाखेरि के गर्ने कसो गर्ने भन्ने कुराको बारेमा हाम्रो, किनभने व्यक्तिभन्दा पनि ठुलो पार्टी हो, पार्टीको अब भोलिदेखि बैठक सुरु हुने भएको हुनाले, केन्द्रीय समिति बैठक हुने भएको हुनाले
25-26 दिनको अवधि छ, जनतासँग अब स्थानीय तहको निर्वाचन हुँदैछ भनेर लोकतान्त्रिक गएको छ कि छैन?
हामीले चुनावको तयारी गर्नुहोस् भनेछौँ। प्रत्येक जिल्लामा हामी 64 जिल्लामा चुनावको तयारी गर्नु साथीलाई भनेका छौँ। किन सबै राजनीतिक दलहरू चुनावको तयारी गर्दैछन्, मधेसवादी दलहरू पनि चुनावको तयारी गर्दैछन्। किनभने प्रत्येक तपाईँको मिडियाबाट आउँछ कि अब वीरगन्जमा उपेन्द्र यादवजीको पार्टीले कसलाई मेयर बनाउँदैछ, या राजेन्द्र महतोजीको पार्टीले कसलाई मेयर बनाउँदैछ, या अब तमुलोपाले कसलाई मेयर बनाउँदैछ, कसलाई उम्मेदवारी दिने भन्ने कुराको बारेमा तयारी उहाँहरू पनि गरिराख्नु भएको छ। त्यसलाई गर्दा तयारी गर्नको लागि त यो तयारीले गर्दा के हुन्छ भने सङ्गठन पनि निर्माण हुन्छ। किनभने जस्तै नेपाली कङ्ग्रेस र एमालेको त के छ भने उहाँहरूको ग्रासरुटसम्म सङ्गठन छ, तर हाम्रो नयाँ पार्टी भएको हुनाले यही सिलसिलामा पनि सङ्गठन निर्माण हुन्छ। किनभने वडा अध्यक्ष लडाउनु पर्यो, वडा सदस्य लडाउनु पर्यो, दलित महिला खोज्नु पर्यो, अल्पसङ्ख्यक खोज्नु पर्यो। त्यसले गर्दा वडासम्म यो सङ्गठन अहिले बेला के हो भने सङ्गठन निर्माण पनि हो अनि तपाईँको यो चुनावको पनि तयारी पनि हो। त्यसलाई गर्दाखेरि राजनीतिक
भनेपछि यसरी बुझौँ कि फोरम लोकतान्त्रिक स्थानीय तह निर्वाचनमा जाने कि नजाने भन्ने डिसिजन अझै गरिसकेको अवस्था छैन।
हाम्रो पार्टीले गरेको छैन, तर तयारी तपाईँ तयारी हालतमा बस्नुहोस् भन्ने कुराको बारेमा स्ट्यान्ड बाई साथीलाई राखेका छौँ।
भनेपछि त्यो त दुई जिब्रे कुरा भयो नि त।
होइन, दुई जिब्रे कुरा होइन, किनभने हामीले के भन्छ
जनतालाई तयारी हौ तयारी हौ भन्ने अहिलेसम्म तपाईँले डिसिजन गर्नु भएको छैन।
होइन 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 जनतालाई होइन, हामी पार्टीका कार्यकर्तालाई मात्रै भनेका छौँ। पार्टीका कार्यकर्ताले के भनेका छौँ भने देशमा राजनीतिक वातावरण बनाउनको लागि हामी प्रयासरत छौँ र सबै राजनीतिक दलहरूलाई जसरी संविधान निर्माणको क्रममा 16 बुँदे सहमति गरेर हामीले संविधान निर्माणको लागि एउटा वातावरण बनायौँ, भले हामी हाम्रो असहमति रहेर हामी सिग्नेचर गरेनौँ, तर वातावरण त बनाइदियौँ त हामीहरू। त्यस्तै किसिमले चुनावको वातावरण बनाउनको लागि सबै राजनीतिक दलहरूलाई, मधेसवादी दल होस् चाहे अन्य अन्य दल हुन्, चाहे सबै राजनीतिक दलहरूलाई हामीले के अनुरोध गर्दैछौँ भने राजनीतिक वातावरण नबनाइकन तपाईँहरूले जबरजस्ती चुनाव नगराउनुहोस्। त्यसलाई गर्दाखेरि त्यसको लागि त तयारी गर्नु पर्यो नि,
ओके, राजनीतिक वातावरण बन्यो भने फोरम लोकतान्त्रिक निर्वाचनमा जान्छ, यदि बनेन भने जाँदैन।
ताकि चुनावमा जान्छ।
यसरी बुझौँ।
राजनीतिक अवस्था यदि राम्रोसँग बनेन, देशमा ठुलो द्वन्द्व हुने अवस्था आयो भने हामी चुनावमा भाग नलिने सक्ने पनि अवस्था हुन सक्छ।
जनतासँग जान किन डराउने नि?
जनतासँग डराएको होइन, जनतासँग डराएको होइन, जनता सबभन्दा ठुला हुन्, तर जनताका आवाजहरू जो छ, जस्तै अब कैलाली जिल्ला कुरा गरौँ न, कञ्चनपुर जिल्ला कुरा गरौँ न, त्यहाँ नेपाली आज पनि शेरबहादुर देउवाजीलाई भने होइन हाम्रो पार्टीका त अब तयारी चुनाव छन् भन्ने कुरा, मैले कार्यकर्ता मात्रै हुन्, जनता त के भन्दैछन् भन्ने कुराको गाउँमा तपाईँ जान्नुभएको छ? आज शेरबहादुर देउवाजीलाई हाकाहाकी कुरा गरेँ मैले। त्यसलाई गर्दा के छ भने कार्यकर्ता चुनावको लागि तयारी गर्दैछन्, स्वाभाविक कुरा हो, तर जनताको कुरा के छ भने हाम्रो माग मुद्दा कहिले पुरा हुने हो, हाम्रो माग मुद्दा पुरा गरेपछि चुनाव गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा, संविधान कार्यान्वयनलाई सहज हुन्छ भन्ने कुराको बारेमा जनताको आवाज हो। त्यसलाई गर्दाखेरि के छ भने हाम्रो अझ पनि ठुला दलका नेताहरूलाई अनुरोध छ यही मिडिया मार्फत, पुनः आज पनि भन्यो हामीले, त्यही पनि अझ मिडिया मार्फत भन्न चाहन्छौँ कि ठुला दलका नेताहरूले जुन राजनीतिक समस्या उत्पन्न भएको छ त्यो समस्यालाई समाधान गर्दै अनि मात्रै चुनावमा जाँदाखेरि राम्रो हुन्छ, यो मेरो संविधान हो भन्ने कुराको बारेमा आउँछ। अनि कार्यान्वयन गर्नको लागि सबै दलहरू लाग्नुपर्छ। होइन हामीले मात्रै बनायौँ, हामीले मात्रै कार्यान्वयन गऱ्यौँ भन्ने कुरा गर्नुभयो भने देशमा ठुलो द्वन्द्व हुन्छ। त्यो द्वन्द्व भयो भने फेरि यसलाई सेटलमेन्ट गर्न टाइम लाग्छ, समय लाग्छ।
एउटा नबुझेको कुरा, लोकतन्त्रमा निर्वाचन अपरिहार्य छ, त्यसमाथि हामी संविधान जारी गरेका छौँ। संविधान कार्यान्वयन गर्ने पाटो भनेको एउटा निर्वाचन छ, हैन? यसरी बुझौँ। चुनावमा भाग नलिएर, सहभागिता नजनाएर जनताका वकालत गर्नलाई राजनीतिक दलहरूलाई सुहाउँछ?
म एउटा होइन तपाईँले आफ्नो कुरा त उठाउनुभयो।
जनताका समस्या हुन् भनेर?
आयोग अस्ति यो जुन यो स्थानीय तहको जुन आयोग थियो नि, संविधानमा के छ भने संविधानमा स्थानीय तह बनाउँदाखेरि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र बनाउनुपर्छ भन्ने कुराको बारेमा संविधानमा उल्लेखित छ। तर यो आयोगले प्रतिवेदन बुझाउने बेलामा संविधानलाई त उल्लङ्घन गर्यो। यसले स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र खोइ प्रस्तुत गर्यो, जबकि स्पष्ट रूपमा आयोगलाई जिम्मेवारी दिएको छ, आयोगले जिम्मा दिएको छ स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र, खोइ त यसले प्रस्तुत गर्यो, खाका खोइ दियो त। अनि आयोग गठन गर्ने, आयोगले अधुरो काम गर्ने, अनि जबरजस्ती कार्यान्वयन गर्ने संविधान भन्ने कुरा कसरी हुन्छ? सरकारले त्यसको बारेमा ठोस रूपमा भन्नु पर्थ्यो कि तपाईँ संविधानले जुन दिएको छ अधिकार स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र, खोइ त तपाईँहरूले पेश गर्नुभयो, पेश गरेर ल्याउनुहोस् है भन्ने कुराको बारेमा सरकारले किन भन्नु सकेन? भन्नु पर्थ्यो नि त। तर अधुरो रिपोर्ट आयो। अब त्यही रिपोर्टको आधारमा विशेष क्षेत्र, संरक्षित क्षेत्र जुन संविधानमा छ, संरक्षित क्षेत्र खोइ त अहिले गरेको। जस्तै कैलाली जिल्लामा थारूहरूको बेल्ट जुन छ, शेरबहादुर देउवाजीले धेरै पटक भन्नुभयो उहाँले, होइन तपाईँहरूले हामी संरक्षित क्षेत्र, विशेष क्षेत्र दिन्छौँ भन्ने कुरा बारे भन्नुभयो। तर खोइ त उहाँले त्यो आयोगले भन्नुभयो कि तपाईँहरूले प्रतिवेदन प्रस्तुत गर्दै हुन्छ विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र खोइ त भन्ने बेलामा अहिले उहाँहरू एक शब्द उच्चारण गर्नुभयो। त्यो त हामीले उठाउँदैछौँ कि संविधानलाई कार्यान्वयन गर्नको लागि सरकारले गरेको आयोगले पनि तपाईँको त्यसले कार्यान्वयन नगर्ने, सरकारले पनि कार्यान्वयन नगर्ने, त्यसपछि हामीले कसरी कुन कुन बाध्यता आधारमा संविधान कार्यान्वयनको लागि हामी लडाइँ लड्ने त?
अब यहाँनिर आउँदाखेरि व्यक्तिगत रूपमा पनि समष्टिगत रूपमा म प्रश्न सोध्दैछु। विशेष क्षेत्र, संरक्षित क्षेत्र ती डिमान्ड छन्, आफ्नो ठाउँमा छ।
होइन होइन होइन, डिमान्ड मात्रै होइन, संविधानमा उल्लेखित भएको कुरा गर्दैछु म।
नेता पाउनुहोस् है। ओके ओके ओके, नेता एउटा क्षेत्रको मात्रै छ कि राष्ट्रिय नेता छ अहिलेको अवस्थामा? मैले बुझ्न नसकेँ।
अहिले मैले ठुला दलका ठुला नेताले के देखाएको छु भने शेरबहादुर देउवाजी सुदूरपश्चिमाञ्चलभन्दा माथि उठ्न सक्नुहुन्न, देशको 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अहिले हुनेवाला पनि प्रधानमन्त्री उहाँ नै हो। सुदूरपश्चिमाञ्चलभन्दा बाहेक उहाँले उठ्न सक्नु भएको छैन। केपी ओलीजी झापाभन्दा माथि उठ्न सक्नु भएको छैन, कृष्ण सिटौलाजी झापादेखि माथि उठ्न सक्नु भएको छैन, भीम रावलजी त्यत्रो ठुलो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले अब तपाईँको सेती महाकालीभन्दा बढी माथि उठ्न सक्नु भएको छैन। पनि यस्तो ठुला नेताहरूले, ठुला दलका ठुला नेताहरूले देश मेरो हो र देशमा उठेका समस्या समाधानको गर्नको लागि एक कदम पछाडि हटेर भए पनि गर्नुपर्छ भन्ने कुराको बारेमा खोइ त उहाँ लाग्नुभयो।
हो, यहीँनिर रामजनम चौधरी फोरम लोकतान्त्रिकको उपाध्यक्ष कसरी लागेको छ? यसमा तपाईँहरूको पनि जिम्मेवारी
हो, अब ठिक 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 प्रश्न गर्नुभयो। हामीले त समस्या समाधानको उपाय दियौँ नि त। हामीले के भन्यौँ भने कि अहिले पनि के बिग्रेको छैन कि कैलाली कञ्चनपुरलाई पुरो सिङ्गो नराख्नुहोस्। जस्तै कैलाली कञ्चनपुरलाई सिङ्गो राख्नुभयो भने थारूलाई हामी हारेको महसुस गर्ने र यदि सुदूरपश्चिमाञ्चल राख्नु हामी हारेको महसुस गरेका छौँ त अहिले त। र कैलाली कञ्चनपुर सिङ्गो तपाईँको यो के भन्छन् यो 5 नम्बर प्रदेश राख्नुभयो भने अखण्ड सुदूरपश्चिमाञ्चल हारेको महसुस गर्ने। त्यसलाई गर्दाखेरि थारू कैलाली कञ्चनपुरका थारू बेल्टलाई 5 नम्बर प्रदेशमा राखौँ, गाभौँ। किनभने हाम्रो त तपाईँको बिहाबारीदेखि लिएर सारा तपाईँको अब बस्ने खानेदेखि लिएर सारा त तपाईँको अब 5 नम्बर प्रदेशसँग हाम्रो सम्बन्ध छ। हामी डडेलधुरा, अछाम, बझाङ, बैतडीमा त हाम्रो एकजना पनि मान्छे छैन, कोही बस्न पनि जाँदैन। हाम्रो बस्ने भनेको यतातिर हो, यो बर्दियादेखि लिएर झापासम्म तराई बेल्टमा मात्रै हो। भनेपछि हाम्रो भनाइ के हो भने सांस्कृतिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले, आफ्नो हर दृष्टिकोणले हाम्रा कैलाली कञ्चनपुरका थारूहरू हामी 5 नम्बर प्रदेशमा मिल्न चाहन्छौँ भन्ने कुराको बारेमा हाम्रा यसका उपायहरू भन्यौँ। जस्तै अब तपाईँको झापा मोरङ सुनसरीका मान्छेहरू जनकपुरलाई उहाँहरू राजधानी मान्न तयार छैनन्, त्यसलाई हामी अर्को सोल्युसन दियौँ कि झापा मोरङ सुनसरी सिराहा सप्तरी र उदयपुरको एउटा प्रदेश बनाउन त, त्यसमा तपाईँको लगभग लगभग 42 लाख जनताको एउटा हुन्छ। कुनै प्रदेशमा तपाईँको 22 लाख 23 लाख जनताको एउटा प्रदेश बनेको छ भने झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर एउटा प्रदेश बनाए 42 लाखको एउटा प्रदेश बन्न जान्छ। भनेपछि के हुन्छ? भनेपछि के हुन्छ भने झापा, मोरङ, सुनसरीका साथीहरूले मोरङमा उहाँहरू क्यापिटल राख्न सजिलो हुन्छ, उहाँहरू हामी जनकपुर जान सक्दैन भन्ने कुरा भन्नुहुन्छ। सोल्युसन त दियौँ त हामीले केही न केही सोल्युसन दियौँ। झापा, कैलाली, कञ्चनपुरका पनि के भने कि थारूले पनि यो महसुस गरोस् कि हामी पनि जितेका छौँ, अखण्ड सुदूरपश्चिमले पनि सोचोस् कि हामी जितेका छौँ।
ओके, 8 प्रदेशका कुरा पनि आएको थिए, त्यसमा गरौँला। तर संविधान कार्यान्वयनको पक्षमा आउँदाखेरि तपाईँहरू संविधानमा सिग्नेचर त गर्नु भएन, हस्ताक्षर त गर्नु भएन, तर पनि तपाईँहरू सरकार पक्ष, सत्ता पक्ष जस्तै दल हुनुहुन्छ।
हो, गरेनौँ।
तपाईँहरू अलिकता मिडिएटर भएर अहिलेको अवस्थामा 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्ने अवस्था छ। हामीले लोकतन्त्र ल्यायौँ, लोकतन्त्र परिपक्व हुन नसकेको अवस्था छ। यो अवस्थालाई कार्यान्वयन गर्नको लागि अहिले निर्वाचनमा जाँदा राम्रो हुन्छ कि अब फेरि हामी संशोधनकै विषयमा अल्झिँदाखेरि बेस्ट हुन्छ?
संविधान तपाईँले जुन प्रश्न गर्नुभयो नि, संविधानमा कुनै ठाउँमा उल्लेखित छैन कि तिनवटा 2074 साल माघ 7 गतेभित्र तिनटै तहको चुनाव हुनुपर्छ भन्ने कहीँ पनि छैन। तर संविधान कार्यान्वयनको पक्षमा जाँदाखेरि हामी
स्थानीय तह, प्रादेशिक र सङ्घीय निर्वाचन हुनेछ भनेर
74 हुनुपर्छ छैन।
तपाईँलाई म अहिले संविधानै देखाइदिन्थेँ, अहिले यहाँ मसँग छैन।
देखाउनुहोस् त, देखाउनुहोस् त। किनभने हामी हस्ताक्षर यो संविधानमा नगरेको हुनाले हाम्रो स्पष्ट बुझाइ के हो भने आज पनि प्रस्ताव गऱ्यौँ कि स्थानीय तह चुनाव तपाईँको यदि हुन सकेन भने सङ्घीय संसद चुनाव गराउँ नि त, कार्तिकमा गराउँ, कार्तिकमा चुनाव गराउँ नि त सङ्घीय संसदको, कार्तिकमा संसदको चुनाव गराउँ, त्यो सङ्घीय संसदले त्यसपछि प्रदेश र तपाईँको उसको चुनाव गराउँछ नि त, के भन्छन् यो स्थानीय तहको चुनाव
प्रदेशको चुनाव गरौँ कि सङ्घीय चुनाव गरौँ?
नै, सङ्घीय संसद चुनाव पनि चुनाव गराउँ,
ओके, कार्तिकमा त्यो गरौँ, स्थानीय तह नगरौँ।
नगराउँ, धेरै बवाल हुन्छ भने, धेरै लफडा हुन्छ भने हामी सङ्घीय संसद चुनाव गरौँ।
किन?
त्यो पनि एउटा सोल्युसन आज पनि भन्यौँ हामीले। र एउटा कुरामा भन्छु नारायणजी कि अन्तोगत्वा हेर्नुहोस्, धेरै लफडा भयो भने सङ्घीय संसदको मात्रै चुनाव हुन्छ, त्यो पनि कार्तिकमा, किनभने मङ्सिर पुसतिर त तपाईँको पहाडमा त हिउँ पर्न थाल्छ, कसरी चुनाव हुन्छ? माघमा, पुस माघमा कहीँ चुनाव हुन्छ? साउन भदौमा कहीँ चुनाव हुन्छ नेपालमा? असार साउन भदौमा 3 महिना कुनै पनि हालतमा चुनाव हुँदैन, बर्खा लाग्छ। नेपालको जुन किसिमको एउटा बनाव भूगोल छ, बनावट छ। अनि पुस र यो मङ्सिरको 15 गतेपछि र पुसको पुरै कसरी चुनाव हुन्छ? त्यसलाई कार्तिकमा म्याक्सिमम् कार्तिक मङ्सिरको 10 गतेभित्र चुनाव कार्तिक भित्रै गरौँ र मङ्सिरको 10 गतेभित्र हामीले सङ्घीय संसदको चुनाव गरौँ, त्यो पनि एउटा सोल्युसन हो। त्यो पनि संविधान कार्यान्वयन। आखिर मुख्य विषयवस्तु भनेको संविधानको कार्यान्वयन हो।
ओके ओके,
संविधान कार्यान्वयनको लागि सङ्घीय संसद चुनाव गराएर संविधान कार्यान्वयनतिर लगाउँ त के छ र?
तपाईँ बोलिराख्दाखेरि अहिले मैले एउटा सानो हिन्ट पाएँ कि भनेपछि स्थानीय तहको निर्वाचन जुन 31 को लागि भनिएको छ यो हुने लक्षण छैन।
कुरोकानी मिलेन भने मैले अघि नै भने कि जबरजस्ती चुनाव गरायो भने देशमा ठुलो तपाईँको द्वन्द्व हुन्छ, धेरै मान्छेहरू मर्छन्।
भनेपछि हामी अब समृद्धिको बाटोमा होइन कि फेरि पनि नेताहरूलाई नै अधिकार दिने, तल स्थानीय तहमा चाहिँ त्यो अधिकार नहुने स्थिति हो। अब
सुन्नुहोस्, एउटा कुरा के छ भने म एउटा बीपी कोइरालाको एउटा सम्झना दिलाउँछु। बीपी कोइरालाले के भन्नुभएको थियो भने त्यो बेला पञ्चायतकालमा राजा वीरेन्द्रले भनेका थिए प्रधानमन्त्री खाना आऊ भनेका थिए, यो सुधारेको पञ्चायत व्यवस्था आउनुहोस् भनेका थिए। बीपी कोइरालाले के भन्नुभएको थियो भने सबै थोक पद होइन, राजनीतिक अधिकार कुरा, राजनीतिक अधिकार प्राप्ति भइसकेपछि आर्थिक समृद्धि हुन्छ भन्ने कुराको बारेमा भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो। मलाई याद छ, म त्यो बेला सानो थिएँ, 36-37 सालतिर कुरा हो। र अहिले जनताले सबभन्दा पहिले आफ्नो राजनीतिक अधिकार खोजिरहेछन्। विश्वमा लडाइँ जति भइरहेछ राजनीतिक अधिकारको कुरा गरिरहेछ, जति पनि जस्तै सुडानको कुरा गर्नुहोस्, अन्य ठाउँमा जति पनि हुन्छ।
यहाँ त जनताका भन्दा पनि नेताका अधिकार खोज्न थाले भन्ने छ नि,
होइन होइन, नेता अधिकार होइन, जनताले आफ्नो अधिकार खोजिरहेछन्। राजनीतिक अधिकार प्राप्ति भइसकेपछि त्यसपछि आर्थिक क्रान्ति अन्य कुराहरू हुन्छ। राजनीतिक सेटलमेन्ट भएको छैन, अनि कसरी गर्नुहुन्छ? राजनीतिक सेटलमेन्ट जुन कुरा हो सहज छैन।
स्थिति सहज छैन। त्यसो भए
त्यसलाई गर्दाखेरि मैले देखेअनुसार के छ भने सबै राजनीतिक दलहरूको, चाहे थारूको मुद्दा हामीले उठाएका कुरा हुन्, मधेसका कुरा उठाएका हुन्, आदिवासी जनजाति क्षेत्रीय उत्पन्न परेका कुरा उठाएका हुन्, दलितहरूले आफ्ना कुरा उठाएका हुन्। सबै कुराहरू जुन जनताको जुन कुरा छ ती कुराहरूको सेटलमेन्ट गरेर गयो भने देश एउटा राम्रो सेफ ल्यान्डिङमा जान्छ। होइन, हामी 90%बाट संविधान बनाएका छौँ, त्यसले गर्दा 10%लाई हामीले के पनि लछार पछार गर्दैन मानसिकताबाट गयो भने, किन मैले अघि नै भने 90%बाट बनाएको संविधान जुन दिन घोषणा भयो आधा देशमा दीपावली भयो, आधा देशमा ब्ल्याकआउट किन भयो? 100% 90% उज्यालो हुनु पर्थ्यो नि त, दीपावली हुनु पर्थ्यो नि त, खोइ त भयो।
देख्नुहुन्छ सेटलमेन्टको लागि सम्भावना?
इच्छा शक्ति हुनुपर्छ। नेता मैले अघि नै भने कि केपी ओलीजी, कृष्ण सिटौलाजी, भीम रावल र शेरबहादुर देउवाजी सुदूरपश्चिमाञ्चलबाट र पूर्वाञ्चलबाट पहिले उहाँहरू उठ्नुहोस्। यो राष्ट्र पुरै नेपाल पुरै मेरो हो, सेती महाकाली मात्र मेरो अब राज्य होइन, झापा र के भन्छन् मोरा मात्र मेरो राज्य होइन। त्यहाँबाट उहाँहरू माथि उठेर, किनभने देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, देशमा हुनेवाला प्रधानमन्त्रीहरू, उहाँहरूले आफ्नो क्षेत्र छोडेर देश मेरो क्षेत्र हो पुरै भन्ने मानसिकताबाट जानुभयो भने सेटलमेन्ट हुन्छ, नत्र एउटा रौँ पनि दिँदैन भन्ने खालका व्यक्ति आउँदो रहेछ। कैलाली कञ्चनपुरमा एउटा रौँ पनि दिँदैन, एक इन्च जमिन पनि दिँदैन भन्ने कुराको बारेमा उहाँ जुन अभिव्यक्ति दिनुहुन्छ, यसबाट के थाहा हुन्छ कि महाभारतमा दुर्योधनले पनि पाण्डवले भनेका थिए कि एक सुईको टुप्पा जतिमा जमिन दिँदैन भनेर भन्दाखेरि लडाइँ त भयो नि त। आखिर हामीले त्यो भन्यौँ कि 5 गाउँ दिनुहोस्, 5वटा जिल्लाको सेटलमेन्ट गर्नुहोस् भन्दाखेरि उहाँ मान्नु भएन। आखिर जबरजस्ती संविधान त उहाँले जारी गर्नुभयो, तर खोइ त कानुन पक्षमा अप्ठ्यारो परेको छ नि त।
भोलिका दिन मानौ कि संविधान संशोधन पहिलो संशोधन मङ्सिर 14 गते सरकारले गर्यो, त्यो संशोधनलाई फेरि थाँती राखेर 11 बुँदे संशोधन प्रस्ताव दर्ता गराएको अवस्था छ। यदि मधेसी मोर्चाले मानेन, त्यो पनि मानेन भने के देख्नुहुन्छ?
अब हेर्नुहोस् के छ भने कुनै पनि कुरा ल्याउँदाखेरि सहमति गरेर ल्याउनुपर्छ। हामीसँग छलफलै भएको छैन। पहिले पनि संविधान संशोधन प्रस्ताव सरकारले ल्याउँदाखेरि पनि संशोधन हामीसँग गर्ने बेला हामी सहमति गरेका थिएन, थाहै दिएनन्, फोन पनि आएन, छलफल पनि गर्नु भएन उहाँहरू। त्यो प्रस्तुत गरिसकेपछि पनि उहाँ छलफल गर्नु भएन।
तपाईँले अघि भने जस्तो सीमाङ्कनको विषयलाई अहिले थाँती राखौँ, एउटा राम्रो बलियो आयोग बनाऊ, सर्वाधिकार सम्पन्न आयोग बनाऊ, त्यसले भनेका कुराहरू चाहिँ मानौँ, एउटा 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 अप्सन त्यो छ। अन्य संविधान संशोधनका विषयमा अगाडि बढेर देशलाई निकास दिन सक्ने अवस्था छ कि छैन अहिलेको अवस्था?
म नारायणजी एउटा कुरा भन्थ्यो, टाउको दुख्ने ठाउँमा मेरो टाउको दुखिरहेछ, तर किन खुट्टामा तपाईँको मलहम गर्नुभयो भने टाउको सन्चो हुँदैन। मुख्य पोइन्ट भनेको सीमाङ्कन हो। सीमाङ्कन अप्ठ्यारो के छ भने संविधानमा के राखिदिएका छन् भने नेपाली कङ्ग्रेस एमालेका साथीहरूले अप्ठ्यारो पार्नको लागि भोलिको 200 धारा 274 जुन उल्लेखित छ कि संविधान सीमाङ्कनमा संशोधन गर्ने बेलामा सबै प्रदेशका जुन जुन प्रदेशमा छुन्छ त्यो सबै प्रदेशका 2/3 बहुमतबाट त्यहाँबाट पास गरेर पठाउनुपर्छ भनेको छ। यसबाट के हुन्छ भने न नौमन तेल हुन्छ न राधा नाच्छ भने जस्तै, न 2/3 मेजोरिटी सबै प्रदेशमा हुन्छ न तपाईँको हुन्छ। त्यसलाई धारा 274 को उपधारा 2 देखि 7 सम्म जुन छ नि त्यसमा परिमार्जित नगरिकन समस्या समाधान हुँदैन। त्यसलाई गर्दाखेरि धारा 274 जुन संविधान संशोधन प्रस्ताव जुन उहाँहरू पेश गर्नुभएको छ अहिले पनि अधुरो परो छ। त्यसमा सहमति बनाएर हामीले पुनः संशोधन गरेर संसदमा टेबल गरेर गयो भने एउटा सेफ ल्यान्डिङ हुन्छ। नत्र तपाईँले जुन भन्नुभयो नि आयोग त धेरै गठन भयो, जुन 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 ठाउँबाट समस्या तपाईँको उठान भएको छ आयोगले समस्या समाधान गर्दैन। कहाँबाट उठान भएको छ भने राजनीतिक दलहरूबाट भएको छ। आयोग
तपाईँले भन्नुभयो कि सीमाङ्कन पेचिलो मुद्दा हो दलहरूको लागि अहिलेको अवस्थामा, आयोगको आफ्नो ठाउँमा छ, दुई तिहाई ल्याउनु पर्छ संशोधन गर्नको लागि पनि, होइन?
हो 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 अहिले हो,
दुई तिहाई पुग्ने अवस्था छैन।
किन छैन? सहमति भयो भने किन हुँदैन? तर जो सरकारको नेतृत्व गरेका दलहरू हुनुहुन्छ नि उहाँहरू प्रयास गर्नु पर्यो नि। सरकार नेतृत्व गरेका दल भनेको प्रचण्डजी अहिले नेकपा एकीकृत माओवादीका, शेरबहादुरजी हुनेवाला प्रधानमन्त्री, उहाँहरू ध्यान दिनुहुन्न, कोसिसै गर्नुहुन्न, एमालेसँग राम्रोसँग छलफलै गर्नुहुन्न उहाँ।
अनि छलफल नगरिकन सोझै गएर पास हुन्छ?
आजको बैठकमा नेकपा एमालेको धारणा बुझ्दाखेरि के लाग्यो, पास हुने जस्तो देख्नुहुन्छ तपाईँ?
त्यतितिर कुरोकानी बहुत कम चल्यो, चुनावतिर बढी फोकस गर्नुभयो। नेपाली कङ्ग्रेस, एमाले र माओवादी र राप्रपाले चुनावतिर बढी फोकस, समस्या समाधानको उपायहरूको बारेमा कम फोकस मैले पाएँ आज। त्यसलाई गर्दाखेरि उहाँहरूको यो चार दलको, यो तीन दलको स्थिति हेर्दाखेरि मलाई लाग्दैन एउटा समस्या समाधान गर्ने राम्रो उपायहरू मैले देखेन। कुनै कुराहरू खालि घुमाइ फिराइकन चुनाव गर्नुपर्छ, चुनाव गर्नुपर्छ भन्ने कुरा मात्रै भन्ने, तर जुन अहिले देशमा उठेका जुन विद्यमान समस्याहरू छन् त्यो समस्यालाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा भन्दा पनि चुनाव मात्रै फोकस, 31 गते चुनाव गर्नुपर्छ, 31 गते चुनाव गर्नुपर्छ मात्रै बढी फोकस मैले देखेँ।
तयारी त धेरै अगाडि बढिसक्यो नि रामजनमजी।
अब हेर्दै जानुहोस् न, त्यो बेला ज्ञानले पनि चुनाव गराएको थियो, नेपाली कङ्ग्रेस एमाले सबैले बहिष्कार गरेन, चुनाव त भयो नि त, मेयर पनि भयो नि त, त्यो बेला मेयर भए, तर के भयो त?
मलाई एउटा कुरा बताइदिनुहोस् न, एमाले, माओवादी, कङ्ग्रेसहरूले भन्छन् कि मधेसमा मधेसी जनता मधेसवादी दललाई मात्रै सपोर्ट गर्दैनन्, कङ्ग्रेस पनि छन्, माओवादी पनि छन्, एमाले पनि छन्, लोकतान्त्रिक पनि छन्, अन्य दलहरू पनि छन्, विभिन्न दलहरूसँग आस्था राख्ने मधेसी जनताहरू छन्। भनेपछि सम्पूर्ण मधेसी जनताको समस्या हो भनेर नेताहरूले उठाउनु भनेको उनीहरूले आफ्नो सुरक्षाका लागि यो कुरा गरिरहेका छन्, राजनीतिक सुरक्षाका लागि भन्ने टीका टिप्पणी आउँछ।
होइन होइन होइन, गलत कुरा हो त्यो। नेपाली कङ्ग्रेसका सांसदहरू अस्ति हाल विद्यमान मन्त्रीजीले के भन्नुभयो कि मधेसका सबै सांसदहरूलाई एउटा कोठामा थुन्नुहोस्, हामीलाई बम हानिदिनुहोस् अनि कुरो टन्टा सिद्धिन्छ, त्यसो तपाईँहरूको टाउको दुखाइ खतम हुन्छ भन्ने कुराको बारेमा आफ्नो नेतालाई भनेन उहाँहरू। सीतादेवी यादवजीले भन्नु भएन, तपाईँहरूकै मिडियाबाट प्रसारण भयो नि त, सारा दुनियाँले प्रसारण गर्यो, कति पीडा छ भन्ने कुराको बारेमा देखा पर्यो नि त। सबै सांसदहरूलाई हामीलाई थुनेर मधेसमा उपस्थित सबै दल मतलब सांसदहरूलाई एउटा कोठामा थुनेर हामीलाई बमलाई हानेर उडाइदिनुहोस्, त्यसो तपाईँहरू स्वच्छ हुनुहुन्छ भन्ने त्यस तात्पर्य के हो त? अर्थात् तपाईँहरूले हाम्रो कुरा सुन्नुहुन्न भन्न नखोज्या हो, नेताहरूलाई भन्न खोज्नु भयो। त्यति समय एउटा देशको मन्त्रीले त्यस्तो भन्दाखेरि के अर्थ लाग्छ त्यसको?
तर फेरि निर्वाचनको तयारीमा जुट्नु, जनतालाई त्यो उत्साह प्रदान गर्नु, हामी न्युजहरू धेरै देखिरहेछौँ, आइराखेका छन्। तराईमा जुन तपाईँ अघि भन्नुभयो विभिन्न ठाउँमा जुन समस्या छन् ती ठाउँहरूमा अहिले निर्वाचनको माहौल क्रिएट हुँदैछ, जनताहरू निर्वाचन चाहिराखेका छन्। के हो त त्यो त्यसो भए?
निर्वाचन जनताले चाहेको जुन कुरा भनिराख्नु भएको छ नि, तर साथसाथै शान्तिपूर्ण राजनीतिक राम्रो वातावरणमा चुनाव होस् भन्ने कुरा जनता चाहेका हुन्। तर आर्मी लगाएर, सशस्त्र प्रहरी लगाएर, म्यादी प्रहरी 75,000 भर्ना गरेर, गोदेर हानेर गोली ठोकेर जेलमा बन्द गरेर त्यो चुनावको के औचित्य हुन्छ? आज मैले अलिकति आभास पाएँ, सबै राजनीतिक दलका ठुला नेताहरूको अलिक आभास मैले के पाएँ भने सबै नेतालाई थुन्नुहोस् न, जसले विद्रोह गर्छ त्यो नेतालाई थुनौँ न त, 500 1000 2000 नेतालाई थुनौँ, त्यसपछि विद्रोह गर्ने कोही मान्छे हुँदैन, कार्यकर्ता त्यस्तै भाग्छन् टाइपका पनि कुरो आएको हो। आज म यहाँ सार्वजनिक गर्न चाहन्छु मिडियाबाट त्यो कुरा आयो कि म कुनै पनि नेताको नाम लिन चाहँदैन, तर त्यो कुरा पनि अभिव्यक्ति आयो कि जसले विद्रोह गर्छ, जसले अब चुनाव हुन दिँदैन भन्ने कुराको बारेमा यो अवरोध गर्न चाहन्छ, ती नेतालाई थुनौँ त, 2000 होलान् 5000 होलान्, थुनौँ त।
ए त्यो बालुवाटार बैठकमै त्यो कुरा आयो।
पहिले पनि हामीले तपाईँको यो धान गोदाममा पनि जम्मा थुनेर राजा ज्ञानेन्द्रले गर्थ्यो, त्यस्तै पनि अब थुनौँ न उहाँहरूलाई पनि अभिव्यक्ति आज नआएको होइन। आज म यो मिडिया मार्फत भन्न चाहन्छु, यस्तो पनि मानसिकता बनाएर बसेका छन् तीन ठुला दलका नेताहरू, यो पनि मानसिकता छ।
अब यही अवस्थामा त्यसो भए वैशाख 31 मा यदि निर्वाचन भयो भने के हुन्छ त त्यसो भए?
देशमा ठुलो रक्तपात हुन्छ। ठुला दलका तीन नेताहरूले यो अभिव्यक्ति मतलब मानसिकता छ, मानसिकता कुरा गर्दैछु म, कि सबै राजनीतिक दल जो जो विद्रोह गर्छ, जो जो चुनावमा भाग लिँदैन, तिनीहरूलाई थुनौँ, हामी जेलमा बन्द गरौँ, केही दिनको लागि 15 दिनको लागि बन्द गरौँ, त्यसपछि हामी चुनाव गरौँ भन्ने मानसिकताबाट प्रेरित भएर जाँदाखेरि देश कता जाने हो, देशमा कसरी शान्ति आउँछ मैले परिकल्पना गर्न सकिरहेको छैन।
त्यसले गर्दाखेरि नारायणजी, यो देशमा रहेका ठुला पार्टीहरूले, ठुला दलका ठुला नेताहरूले जुन किसिमको मानसिकता अहिले छ, म असोज 3 गतेको जुन संविधान जारी गरे त्योभन्दा बाहेक एक इन्च पनि तलमाथि उहाँहरूको मानसिकता चेन्ज भएको छैन कि 90% हामी छौँ गणितीय हिसाबले
गणितीय हिसाब भनौँ न, यसरी बुझौँ। अब समय अत्यन्तै कम भयो, धेरै कुराकानी गर्न मन लाग्थ्यो। भनेपछि बालुवाटारको आजको बैठकले राम्रो सङ्केत गरेको छैन।
छैन। जति पनि मिडियामा आएको छ 5 दल भनेर हाम्रो सहमति छैन त्यसमा। 5 दल भनेर आएको छ नि, 4 दलको सहमति हो, 31 गते चुनाव हुनैपर्छ। तर
लोकतान्त्रिक फोरम लोकतान्त्रिक त्यसमा सन्तुष्ट छैन
फोरम लोकतान्त्रिक फोरमको भनाइ के थियो भने कि राजनीतिक दलहरूसँग सहमति गरेर राजनीतिक वातावरण बनाएर सेफ ल्यान्डिङ गरेर चुनावमा जाउँ, चुनावबाट डराएको होइन फोरम लोकतान्त्रिक, तर राजनीतिक वातावरण बनाएर जाउँ, सबैलाई सहमतिमा ल्याएर जाउँ र त्यसको लागि के के गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्ने छ भने हामीले सबै सहमति गरेर जाउँ, त्यसपछि बल्ल चुनाव गरौँ भन्ने कुराको बारेमा हाम्रो हो। यदि त्यो अवस्था आएन भने एकैचोटि सङ्घीय संसद चुनाव गरौँ कार्तिकमा भन्ने पनि हामीले प्रस्ताव गरेकै हौँ, आज गरेको हो।
आज गर्नुभएको छ। अब यहाँनिर बताइदिनुहोस् कि सहमति बनेन, 31 को घोषणा गरेको छ सरकारले। त्यो सहमति नबनेको अवस्थामा अर्को अप्सन जस्तै 31मै नहोला, तपाईँ सार्न पनि सकिन्छ भन्नुभएको छ, एक दुई दिन सार्दैमा केही फरक पर्दैन भन्नुभएको छ। त्यो निकास के हुन सक्छ, सूत्र के हुन सक्छ?
चुनावलाई सारेर तपाईँको यो समस्या समाधान होइन कि नारायणजी। जुन कुराबाट 31 गते चुनाव हुँदैन, जुन कारणले 31 गते चुनाव हुँदैन, 5 दिन सारिसकेपछि त्यो समस्या समाधान भएन भने 5 दिनपछि चुनाव हुन्छ? कुनै पनि हालतमा हुँदैन। त्यसलाई गर्दाखेरि मैले अघि नै भने मेरो टाउको दुखाएको छ, तर अब तपाईँको औषधि खुट्टामा मलहम लगायो भने कहीँ ठिक हुन्छ? त्यसलाई गर्दाखेरि नेपाली कङ्ग्रेस साथीहरूले के भन्यो भने 10 दिन 15 दिन सारौँ भनेर भन्नुभयो उहाँहरूले। 10 दिन 15 दिन सारेर पनि के हुन्छ भने जहाँबाट कुरा उठान भएको छ, जुन कुरा उठान भएको छ त्यो कुरा समस्या समाधान गर्नु भएन भने त 10 दिनपछि कसरी चुनाव हुन्छ?
11 बुँदामा अहिले समेटेका कुरामध्ये सबभन्दा पेचिलो भनेको कुरा नमिलेको भनेको सीमाङ्कनमै गर्दाखेरि रोकिएको हो।
हो, त्यही हो, त्यही हो।
यसरी बुझौँ कि पहिलाको संविधान सभा जसरी डिजल्भ भएको थियो, जसरी रोकिएको थियो, स्थगित भएको थियो, ध्वस्त बनाइदिनु भयो तपाईँहरू। त्यस्तै गरी अहिले
होइन होइन, ध्वस्त बनाएको होइन। तीन ठुला दलका नेताहरूले कुरो माने। म एउटा फेरि उदाहरण दिन्छु, फेरि म अलिकति फ्ल्यासब्याक लिन जान चाहन्छु। सबै दलका नेताहरूले सल्लाह गरे के गरे भने एउटा जब यो सङ्घीय के भन्छ यो संविधान सभाबाट जब जुन राज्य पुनर्संरचना जुन समिति थियो, समितिले तपाईँको प्रतिवेदन प्रस्तुत गरेपछि नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले अभिव्यक्ति संसदमा दिए कि होइन संविधानमा उल्लेखित छ कि आयोग बनाउने भन्ने कुराको बारेमा उहाँहरू भन्नुभयो। हामीले भन्यौँ कि त्यो त आयोग पहिले बनाउनु पर्ने, किन पछाडि कुरा गर्दै हुनुहुन्छ? होइन, त्यो आयोग यदि बनाउनु भएन भने हामी कुनै पनि हालतमा संविधान पास गर्न दिँदैन भन्ने कुरा टाइपको उहाँहरू अभिव्यक्ति दिइसकेपछि हामीले बाध्य भएर मधेसी मोर्चा त्यो बेला हामीले ओके भनेर भन्यौँ। समिति गठन भयो, काम गरे साथीहरू, सबै दलका नेताहरू थिए त्यसमा, काम गरे साथीहरू, तर प्रतिवेदन पेश गर्ने बित्तिकै हामी यो आयोग पनि दिएको रिपोर्ट पनि मान्दैन भन्ने कुरा भने त्यो बेला। त्यसलाई गर्दा समस्या समाधान हुन सकेन। यदि त्यो बेला तपाईँको 10 प्रदेशको बारेमा समस्या मानेको भए त हुन्थ्यो नि त, तर उहाँहरू मान्नु भएन। अहिले पनि आयोगको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूको ग्यारेन्टी नै छैन।
अब यसरी बुझौँ त लास्टमा अन्तिममा मेरो प्रश्न, भाइ भाइ लडे भने घर बिग्रन्छ भन्छन् नि बुढापाका, होइन?
हो,
घर बिगार्ने नै हो त्यसो भए।
सबभन्दा के हुन्छ भने हाम्रो थारूहरूमा जो किसान हुन्छ नि, सबभन्दा ठुलो भाइ घरको मुली हुन्छ। त्यो मुलीले जो घरको जुन मुली हुन्छ उसलाई सानो भाइलाई आफूभरि मासु भात खाने, सानो भाइलाई तपाईँको अब दाल भात पनि खान नदिने, आफूभरि चिटिक्क राम्रो लुगा लगाउने, भाइलाई भरि सुती कपडाको लुगा लगायो भने घरमा फुट हुन्छ। अर्थात् मेरो भनाइ के हो भने नेपाली कङ्ग्रेस र एमाले सबभन्दा ठुलो दल हुन्, उहाँहरूले जे मनलाई जे गर्ने, अनि हामीले सानो भाइहरूले होइन यहाँ कुरो मिलेको छैन है, यो अलिकति हामीलाई अधिकार दिनुहोस् न भन्दाखेरि हुँदैन, जे दिन्छन् त्यो लिनुहोस् नत्र के मतलब छैन, हामी ठुला छौँ, बलियो छौँ, त्यो लाग्छौँ भन्ने कुरा बारेमा हिजो पनि देख्यौँ, अहिले पनि त्यही कुरा हुँदैछ। जबसम्म त्यो दम्भ उहाँहरू हट्दैन तबसम्म यो समस्या समाधान हुँदैन र देशमा सुरक्षा, शान्ति सुरक्षाको लागि, शान्तिको लागि हामी सबै राजनीतिक दलहरू मिल्नै पर्छ, त्यसको लागि केही न केही हामीले सहमति गर्नै पर्छ। त्यसलाई जबसम्म सहमति हुँदैन, विशेष गरी सीमाङ्कनको बारेमा, तबसम्म यो सेफ ल्यान्डिङ हुँदैन, देशमा शान्ति हुँदैन।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामजनम चौधरी। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।